मनसुन पूर्वतयारी तथा प्रतिकार्य राष्ट्रिय कार्ययोजना अनुसार यस वर्ष मनसुन अवधिमा देशभरका 51,868 घरधुरीका 2,26,661 जनसङ्ख्या प्रभावित हुने आकलन छ। कार्ययोजनाले जोखिमयुक्त स्थानमा गरिएको बस्ती विकासलाई मनसुनजन्य विपदलाई टेवा दिने मुख्य कारणमध्ये एक मानेको छ। जोखिमयुक्त स्थान प्राय सीमान्तकृत र निम्न आर्थिक अवस्थाका जनसङ्ख्याको बसोबास हुने गरेको छ। अर्थात् आर्थिक रूपमा पहिल्यै कमजोर वर्गलाई मनसुनजन्य विपदले झन कमजोर बनाउने गरेको छ। विज्ञ पनि भन्छन्, विपद लगायत अन्य धेरै कारणले पहाड र हिमाली क्षेत्रका मानिसहरू तराईको तुलनामा बढी पीडित छन्।
जुन बेला विपद हुन्छ त्यो बेलामा चाहिँ उसले धनी गरिब भनेर छुट्याउँदैन, होइन? त्यो बेला विपद चाहिँ सबैलाई आइपर्न सक्छ। तर त्यसको इम्प्याक्ट भनौँ न, त्यसको प्रभाव र त्यसको लामो समयसम्म त्यसको प्रभाव कसलाई पर्छ भनेर भन्दाखेरि चाहिँ त्यो चाहिँ जहिले पनि निम्न वर्गमै धेरै हुन्छ। र जियोग्राफिकल्ली पनि त्यसको इम्प्याक्ट हेऱ्यो भने, प्रभाव हेऱ्यो भने चाहिँ अलिकति सहरभन्दा गाउँमा बसेकालाई अलिक बढी प्रभाव पारेको हामी चाहिँ त्यस्तो खालको रिसर्चहरूमा चाहिँ त्यस्तो खालको देख्छौँ।
बढी क्षतिहरू चाहिँ हेर्ने हो भने यस्ता खालका हामीहरूको जोखिमलाई अध्ययन नगरिकन बसेका ठाउँहरू, जोखिमलाई ख्याल नगरी बनाइएका घर संरचनाहरू अथवा पुल पुलेचाहरू अथवा हाइड्रो पावरहरूमा क्षति बढी भएका छन्।
त्यसो त सरकारले विपद प्रभावितलाई समयमै उपयुक्त किसिमले पुनर्स्थापित गर्न सकेको छैन नै। जनधनको सोलडोलो तथ्याङ्क बाहेक निम्न आर्थिक अवस्थाका नागरिकमा परेको बहुआयामिक प्रकोपको विश्लेषण गरेकै छैन। हामीले विपद प्रतिकार्यमा काम गर्ने प्राय सरकारी कार्यालयलाई सम्पर्क गर्दा कसैले पनि मनसुनजन्य विपदले कतिलाई गरिबीको रेखामुनि धकेल्छ भन्ने तथ्याङ्क राखेको पाइएन। त्यसो त विपदले धनी गरिब मान्दैन, तर विपदले गरिबलाई चाहिँ अझ बढी गरिब बनाउँछ भन्नेमा दुई मत छैन। यति हुँदाहुँदै पनि सरकारको विपद जोखिम न्यूनीकरणको पूर्वतयारी गरिबका लागि भनेर अलग्गै वा सीमान्तकृत केन्द्रित भने हुने गरेको छैन।
कस्तो वर्गलाई असर गर्छ, लैङ्गिक रूपमा महिला, बालबालिका, त्यसपछि पुरुषहरू चाहिँ कस्तो रेसियो छ, विपदबाट प्रभावित चाहिँ उहाँहरू कसरी हुनुहुन्छ भन्ने त्यो किसिमको डेटा चाहिँ हामीसँग छ। तर ठ्याक्कै आर्थिक रूपमा चाहिँ नि कति कति गरिबी उहाँहरूलाई विपदले असर गर्दाखेरि चाहिँ उहाँको चाहिँ गरिबीको रेसियो वा कति तल झर्नुभयो गरिबी भन्ने चाहिँ त्यो स्टडी चाहिँ अब गर्नुपर्ने देखिन्छ।
सरकारको पहिलो ध्यान नागरिकको जीवन रक्षा र त्यसपछि जीवनस्तर उकास्न हुनुपर्ने हो, तर यी दुवै कर्तव्यमा राज्य वर्षेनी चुक्ने गरेको मनसुनजन्य विपदको तथ्याङ्कले देखाउँछ। अरू त अरू राज्य आफैले कबोल गरेको राहत रकम वितरणमा समेत सरकार चुक्ने गरेको छ। वर्षेनी विपद आउने अनि वर्षेनी प्रभावितलाई राहत उपलब्ध गराउनु पर्ने बाध्यता हुने भएकाले विज्ञहरूले भने अब सरकार बीमा प्रणालीमा जानुपर्ने बताउँछन्।
निजी घरमा पनि हामीले यसलाई बलियो बनाउने, सुरक्षित बनाउने लगानी गर्नुपर्छ र त्यसको अलावा यसका रेजिडुअल रिस्क भन्छन्, त्यसलाई त्योबाट बच्नको भोलि भवितव्यमा परिहाल्यो भने पनि त्यसबाट हामीहरू म सडकमा नआउँ, खेतीपाती होस् अथवा घरको अथवा आफ्नो जायजेथाको चाहिँ बिमा गर्न सकिन्छ। त्यो बिमा गर्ने प्रचलनलाई चाहिँ अझै व्यापक बनाउन जरुरी छ। रिस्क फाइनेन्सिङहरूको विधिहरू क्लाइमेट चेन्जको होस् वा डिजास्टरको रिस्क फाइनेन्सिङ हो, त्यसरीको यो व्यवस्था गरेर हामीले राज्यले हामीहरूले भोलि घटना घटिहाल्यो भने पनि हामीहरूको अर्थव्यवस्थामा प्रभाव नपर्ने हिसाबबाट यो विधिहरूलाई चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ।
अहिलेसम्म हामी विपदलाई खालि क्राइसिस म्यानेजमेन्टको रूपमा मात्र देखिरहेको छौँ। यो क्राइसिस म्यानेजमेन्टभन्दा माथि गएर अब ह्युमन सेन्ट्रिक डेभलपमेन्टको एउटा पार्टलाई हामी चाहिँ लिएर यसलाई चाहिँ त्यो एङ्गलबाट हेर्न सक्यो भने सायद अबको डिजास्टरको जति पनि हाम्रोमा चाहिँ प्रब्लम्सहरू छ त्यसलाई चाहिँ डिफ्रेन्ट तरिकाले हेर्दाखेरि जुन गरिबहरूलाई पनि अथवा त्यो निम्न आय भएका मान्छेहरूलाई पनि यसको इम्प्याक्ट चाहिँ कम हुन जान्छ।
जीवनस्तर सर्वेक्षण तथ्याङ्क 2023-24 का अनुसार नेपालमा कुल जनसङ्ख्याको 20.27% मानिस गरिबीको रेखामुनि छन्। सहरमा भन्दा 6.66%ले गाउँमा मानिसहरू अझ बढी गरिबीको रेखामुनि छन्। मनसुनजन्य विपदले प्राय गाउँका तिनै निम्न वर्गलाई पिरोल्ने गरेको छ। अर्कोतर्फ विपदको प्रभाव व्यक्तिगत र समष्टिगत दुवै छन्। राष्ट्रिय अर्थतन्त्रमा पनि यसले वर्षेनी क्षति पुर्याइरहेको छ। त्यसैले सरकारले पूर्व तयारी र प्रतिकार्यमा यसै अनुरूप कार्य गर्न आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र पशुपति बुढाथोकीका साथ विकास आचार्य, काठमाडौँ।